उम्मेदवार बनिदेऊ भनेर हामी भनेका छैनौँ है। यहाँ हाम्रो पृष्ठभूमिको हामी तपाईँहरू सबै जनता हौँ, यहाँको नागरिक हौँ। हामीलाई कसैले गाडी पनि दिएको छैन, चिल्ला गाडी पनि दिएको छैन, हामीलाई कसैले चुनाव लड भने 1-1.5 करोड पैसा पनि छुट्याइदिएको छैन। हामी आफ्नै बलबुताले लडिराखेका छौँ, त्यो कुरा बुझ्नुपर्छ। र त्यो कुरा बुझेर हामीले आफैले दुःख अघि त्रिनारायण चौधरीजीले के अरे राजवंशीज्यूले भन्नुभएको छ, हामी अब कसरी खर्च गर्छौँ त्यो कुरामा पनि छ। खर्च त धेरै लाग्दो रहेछ, म त छक्कै परेँ। कहिलेकाहीँ त मलाई तनाव पनि हुन्छ, किनभने म अघि भने भुइँ मान्छे, मलाई त चुनावको लागि तयारी पनि वास्तवमा म होइन, मेरो आकाङ्क्षा पनि होइन। तर उहाँले भन्नुभयो जस्तो यो सबैको एजेन्डा हो। यो डकेन्द्र सिंह लिम्बूले जुन लडिरहेको छ त्यो सबै यहाँका चाहिँ 41 घटकभन्दा बढी को चाहिँ यो एउटा साझा एजेन्डा र साझा उम्मेदवारी हो। र यो डकेन्द्र सिंह लिम्बू हार्यो भने यो म डकेन्द्र सिंह लिम्बू व्यक्ति हार्दैन, यो सम्पूर्ण यहाँको आदिवासी जनजाति शोषित उत्पीडित वर्ग सबै हार्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र हाम्रो समर्थन हेर्दाखेरि यति राम्रो समर्थन छ है। अस्तिको दिन मात्रै अघि स्वागत नेपाल जो चाहिँ त्यहाँ हाम्रो मान्छे अनुहार त देखिँदैन, तर सच्चा साँच्चै नै यो देशको चाहिँ भूमिपुत्र सरह यो देशलाई माया गर्ने एउटा न्यायप्रेमी एउटा स्वागत नेपाल समूहले मलाई धेरै भेट्ने प्रयास गर्नुभयो। तर चुनावी दौरानमा मैले भेट्न सकिनँ। म त्यसको लागि यही मञ्चबाट उहाँलाई म क्षमा याचना गर्दछु। तर जे भए पनि उहाँ चाहिँ इलाममा आएर साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूलाई जिताउनुपर्छ। के को लागि जिताउनुपर्छ त भन्दा यहाँनिर शान्ति स्थापना गर्न र मुलुकको दिगो विकास गर्नको निमित्त उनलाई जिताउनुपर्छ भनेर भन्नुभयो। अस्तिको दिनदेखि मलाई डाक्टर बाबुराम भट्टराईले यो एउटा तपाईँलाई यो कुरा गर्छु, अस्तिको दिनदेखि डाक्टर बाबुराम भट्टराईको सचिवालयबाट पटक पटक मलाई सम्पर्कको लागि आएको थियो र आज बिहान चाहिँ मैले सम्पर्क गर्न नसक्दा, मेरो व्यस्तताले सम्पर्क नसक्दा उहाँले आफै के लेख्नुभयो भने this is Baburam Bhattarai would like to talk. अब देशको प्रधानमन्त्री चलाइसकेको त्यो बेलाको त्यत्रो ठुलो चाहिँ एउटा आन्दोलन होइन, जहाँनिर 17,000 भन्दा मान्छे बढी मरिसकेको थियो, मर्ने त्यस्तो एउटा आन्दोलन, त्यस्तो एउटा के एउटा चाहिँ एउटा त्यो बेलाको द्वन्द्वलाई नेतृत्व गर्ने एउटा व्यक्तित्वले मलाई यो के अरे म्यासेज गर्दाखेरि म आफै पनि एक किसिमको गौरव लाग्यो र उहाँलाई मैले सम्पर्क गरेँ र डकेन्द्रजी अब यो देशमा अहिले स्थापित ठुला पार्टी हौँ भन्ने काङ्ग्रेस, एमाले, के अरे माओवादीले अब यिनीहरू चाहिँ फेज आउट भइसके। अब नयाँ नयाँ व्यक्तिहरू आउनुपर्छ, नयाँ नयाँ सोच लिएर आउनुपर्छ। हामीले जबसम्म पहिचानको कुरा उठाउँदैनौँ तबसम्म यो मुलुकमा दिगो विकास हुँदैन, शान्ति र समृद्धि पनि हुँदैन। र पहिचानको नउठाउने नरुचाउने मान्छेहरू अब आफै पत्ता साफ भएर जान्छन्। मैले सुरुदेखि यो उठाएको छु, तपाईँसँग एकपटक भेटौँ, कुरा गरौँ र कसरी अब यो चुनावमा जाउँ, म तपाईँलाई पूर्ण रूपमा समर्थन गर्छु भनेर उहाँले मलाई भन्नुभयो। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू कति धेरै छन्, अघि साथीले भन्नुभयो, अब विदेशमा एउटा पढाइराख्नुभएका प्राध्यापक मित्रहरूले, संसारमा छरिएर रहेकाहरूले मलाई एउटा शुभकामना दिइराखेका छन्। त्यसले गर्दाखेरि हाम्रो जित निश्चित छ। अब पूर्वबाट ढोका खुल्यो खुल्यो, तर हामीले धेरै कुराहरूमा सचेत चाहिँ हुनुपर्छ है। यो डकेन्द्र सिंह लिम्बूले मात्रै सबै कुरा खर्च धानेर चाहिँ यहाँ मोटरसाइकलमा चाहिँ तेल भर्ने, यहाँ चाहिँ गाडीको व्यवस्थापन गर्ने, अनि सबै चाहिँ कुराहरू चाहिँ उसले चाहिँ व्यवस्थापन गरेर जित्नुपर्छ। हामी त एउटा नैतिक समर्थक हो मात्रै भनेर यो पुग्दैन। तपाईँहरूले तन मन धन सबै किसिमले सहयोग गरेर जित्नुपर्छ र जित्यो भने सारा हामी आदिवासी उत्पीडित र पहिचान पक्षधर सबै समुदायको चाहिँ जित हुन्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। र अब हाम्रो साझा प्रतिबद्धताहरू के के हुन सक्छन् भन्ने कुरा त पहिलो त म पहिचानको पृष्ठभूमिबाट आएकोले यो मुलुकमा सबै आदिवासी समुदायको मेचीदेखि महाकाली सातैवटा प्रदेशमा पहिचानमा आधारित सङ्घीयताको मर्म विपरीत होइन, सङ्घीयताको मर्म अनुरूप संसारमा अहिले कसरी कसरी सङ्घीयता चलेको छ त्यो सङ्घीयताको आधारमा चाहिँ नामाङ्कन हुनुपर्छ। यो प्रदेश एकबाट त्यो ढोका खुल्नेछ र त्यो ढोका खुलेपछि दुई त मधेस प्रदेश भइसकेको छ, त्यसमा भन्नु केही छैन। मधेसी हाम्रा मित्र साथीहरूले पहिलोपटक त्यसलाई पनि असफल बनाउने प्रयास गरे, तर दोस्रो पटकको प्रयासबाट उहाँहरूले सफलता हासिल गर्नुभएको छ। र बाँकी 3, 4, 5, 6 सातैवटा प्रदेशमा चाहिँ त्यो एउटा त्यस्तो किसिमको उभार आउँछ। त्यो उभार त्यो दिन आउँछ जुन दिन चाहिँ यो प्रदेश एकको इलाम जिल्लाको उपनिर्वाचनमा हाम्रो विजय प्राप्त हुन्छ र त्यो हामी विजय प्राप्त गर्नेछौँ। त्यो विजय हुन्छ, हाम्रो पछाडि संसार लागेको छ, संसारले वाच गरिराखेको छ। तर हाम्रो बानी के छ भने सानोतिनो कुराहरूमा पनि प्रलोभन होइन, प्रभावित हुने कुरा गर्छौँ।
कसैले चाहिँ यो विशेष गरेर शून्य समयमा हामीलाई बिताउँछन् है, शून्य समयमा पैसा बाँडेर हैन, तपाईको चाहिँ एक पोका तेल घरमा लगिदिएर, एक प्याक चामल लगाइदिएर, 500 रुपियाँ पैसा दिएर हैन, एक छाकले हामी बितिन्छ। तर आदिवासीहरू भनेको यस्तै इमान्दार र सत्यवादी छौँ र कसैले चाहिँ अगाडि चाहिँ एक प्याक तेल गरेर ल है यो फलाना छापमा चिन्ह लगाऊ है भन्यो भने भोलिपल्ट हामी गयौँ भने ल है दिनुहोस् है भाइ भाउजू आमै हजुरआमा भन्दै गयौँ, होइन फलानाले त मलाई त मेरो घरमा एक प्याक तेल ल्याइहालेको छ अथवा एक ट्वाक रक्सी र एक प्लेट खुवाइदिइहालेको छ, त्यसले गर्दाखेरि फेरि उसलाई ढाँट्यो भने त पाप लाग्छ होला नि, होइन? कस्तो चाहिँ इमान्दार होइन, पाप लाग्छ। अब यहाँनिर चाहिँ तपाईँको कति अघि धेरै कुरा आयो नि त, कति चाहिँ केन्द्रीय सत्तामा रहेर त्यो चाहिँ सत्ताभोग गर्दाखेरि यहाँ चाहिँ लाखौँ करोडौँ अरबौँ यहाँ चाहिँ हाम्रो देशमा अनियमितता गरेका छन् नेताहरूले, पार्टीहरूले गरेका छन्, त्यो हाम्रो आँखामा झलझलसित भ्रष्टाचार गरेका छन्, अनियमितता गरेका छन्, त्यसबाट कमाएको सम्पत्ति खाइदिनुहोस्, तपाईँले दियो भने खाइदिनुहोस्, तर तपाईँले सत्य नछोड्नुहोस् कि तपाईँले पहिचान र अस्तित्वको रक्षाको लागि, तपाईँको छोराछोरी शाखा सन्ततिको भविष्यको लागि तपाईँले चाहिँ त्यो पाएको चिज तपाईँले खानुभए पनि त्यो हामीले जुन दिन चिन्ह प्राप्त हुन्छ त्यो चिन्ह प्राप्त भएपछि तपाईँले यो चिन्हमा चाहिँ छाप लगाउनुहोस् है भनेर हामी तपाईँहरूको घरमा युवाहरू चाहिँ हामी परिचालन गर्छौँ र ती युवाले सिकाएअनुसार तपाईँले लाउनुपर्छ भनेर तपाईँले भन्नुपर्छ। तर हामीले अर्को कुरा के पनि भन्नुपर्छ त भन्दाखेरि म त काङ्ग्रेसको मान्छे, म त एमालेको मान्छे वा अर्को कुनै कुन पार्टीको मान्छे भन्छ भने हामीले पार्टी छोड भन्ने पनि होइन। तपाईँको पार्टी जहाँ छ त्यहीँ छँदैछ, ठिक छ, तर यो पार्टीलाई भोट दिँदा दिँदा चाहिँ हामीलाई वाक्क ब्याक्क पनि भइसक्यो, मुलुकमा शान्ति पनि भएन, समृद्धि पनि भएन, विकास पनि भएन, खानेपानी पनि अहिलेसम्म छैन, सबै क्षेत्रमा बिजुली बत्ती पनि बलेको छैन र विभिन्न टोल टोल गाउँ गाउँमा हाम्रा आवश्यकताहरू कति छन् कति तिनीहरूको पनि सम्बोधन भएको छैन भने अब स्वतन्त्र उम्मेदवारलाई तपाईँले दिनुहोस् यसपटक, अनि तपाईँ चाख्नुहोस्। अघि भन्नुभएको छ नि हाम्रा मित्रहरूले, एउटा स्वतन्त्र उम्मेदवारको विजय त्यसको विपक्षमा रहेको र त्यसलाई तुलोमा राख्दा त्यो सबै सांसदहरूको त्यो तुलोलाई त्यो एउटा स्वतन्त्र उम्मेदवारले खिच्छ र जित्छ। यहाँ भन्ने के गरिन्छ, ए एउटा स्वतन्त्र उम्मेदवार माथि गएर त्यसले के गर्छ र? केही पनि गर्दैन, उसको के अरे बहुमत पनि पुग्दैन, उसले चाहिँ कुनै विकास निर्माण पनि गर्न सक्दैन, केही पनि योजना पनि ल्याउन सक्दैन भन्ने पनि भ्रमहरू छर्ने गरिन्छ। तर एउटा स्वतन्त्र उम्मेदवार तपाईँहरूले मलाई विजय गराउनु भयो भने त्यो अरू सिँगै सांसदहरू तारा हुन् भने म एउटा जुन भएर मैले उज्यालो छर्नेछु। त्यो सिङ्गो आकाशभरिका ताराले उज्यालो दिन्छ कि एउटा जुनले उज्यालो दिन्छ, त्यो त्यसरी तपाईँहरूले तुलना गर्नुपर्छ। र एउटा प्रतिनिधि सभा सदस्यले बोलेको कुरा त्यो सदैव रेकर्डेड हुन्छ, त्यो हार्दैन र हामीले उठाएको कुराहरू अरू सांसदहरूले बोल्दैन, त्यति साह्रो डराउँछन्। किनभने म जनताको एजेन्डा बोकेर जान्छु, ती अरू सांसदहरूले भनेको छ भने उनीहरूको शीर्ष नेताहरूको एजेन्डा बोकेर आउँछन्। अब त्यो कति फरक, एजेन्डै फरक हुन्छ नि, होइन, एजेन्डै फरक हुन्छ। त्यसो हुनाले त्यो एजेन्डा मैले उठाएको एजेन्डा तपाईँहरूले मलाई पठाउनु भने मैले उठाएको एजेन्डा उनीहरूको एजेन्डाभन्दा भिन्न हुन्छ, त्यो गौरवशाली हुन्छ, त्यो गर्विलो हुन्छ, त्यो न्यायमूलक हुन्छ, त्यो सही र सक्षम किसिमको हुन्छ। त्यसरी पनि हामीले चाहिँ यो विजय प्राप्त गर्नुको विकल्प छैन। र अब स्वतन्त्रले विकास गर्न सक्दैन भन्छ। अब।